हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 15 नोभेम्बर 2024 को मार्केट एनालाइस विकली अपडेटहरू हामीले लिएर आएको छौँ। आज चाहिँ हामीले मार्केट क्लोज छ हाम्रो, त्यही भएर आज हामीले विकली समरी गर्छौँ। मार्केटमा कुन सेक्टरमा पर्फर्मेन्स कस्तो भयो र कुन सेक्टरले चाहिँ अघिल्लो हप्ताभन्दा यो हप्ता बेटर पर्फर्मेन्स गर्दै गएको छ भनेर हामी त्यसको बारेमा जान्छौँ। त्यस पछाडि हामीले ट्रेडिङको लागि चाहिँ कुन सेक्टरमा छिट्टो हामीले ट्रेडिङ कुन सेक्टरमा मोमेन्टम देखाइरहेको छ भनेर एकदम सर्टकट मेथडबाट चाहिँ हामीले कुन सेक्टरलाई सेलेक्ट गर्ने भनेर त्यसको हामीले नेप्से अल्फा र सेयर संसारमा कम्पेयर गरेर पनि हेर्छौँ। त्यसको बारेमा पनि भिडियो लिएर आएको छौँ। सुरुमा चाहिँ हामीले ओभरअल नेप्सेको एनालाइस जानुभन्दा अगाडि हामीले ट्रेडिङ सेक्टरमा ट्रेडिङ सेक्टर चाहिँ कुन चाहिँ अहिले बेस्ट पर्फर्मिङ ट्रेडिङ सेक्टर छ भनेर हामीले हेर्ने सबैभन्दा सिम्पल तरिका चाहिँ हाम्रो यहाँनिर हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ स्टक रोटेसन भन्ने हुन्छ। नेप्से अल्फामा गएर अल्फा सिग्नलभित्र गएर हजुरहरू सेक्टर रोटेसन गरेर हेर्नुभयो भने त्यसमा चाहिँ हामीले हेर्न सक्छौँ विकली बेसिसमा चाहिँ कुन सेक्टरको पर्फर्मेन्स राम्रो छ। त्यस्तै सेयर संसारमा गएर पनि हजुरहरूले इन्डेक्स एनालाइसभित्र सेयर संसारको एसएस प्रोबाट इन्डेक्स एनालाइसभित्र इन्डेक्स रोटेसन भन्ने छ। यसले चाहिँ पेड भर्जन मात्रै छ। यसमा चाहिँ हजुरहरूलाई सबैभन्दा सजिलो भनेको चाहिँ नेप्से अल्फाको फ्री भर्जन युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले सुरुमा विकलीमा हेर्नुपर्छ। विकलीमा हेऱ्यौँ भने चाहिँ कुन सेक्टरको पर्फर्मेन्स कस्तो हुँदैछ भनेर हामीले जान्न सक्छौँ। जस्तै हजुरहरूले हेर्नुहुन्छ यसमा चाहिँ ऱ्याङ्किङ हाम्रो लगभग 13वटा सेक्टरहरू छ नेप्सेमा। त्यसमा चाहिँ यसले ऱ्याङ्किङ दिएको हुन्छ। यसको आधारमा चाहिँ हामीले के आइडेन्टिफाई गर्न सक्छौँ भने अहिले इन्भेस्टरहरू र ट्रेडर, स्पेसल्ली इन्भेस्टरभन्दा पनि ट्रेडरहरूको चाहिँ कुन सेक्टरमा अलिकति इन्भल्भमेन्ट ज्यादा छ भनेर हामीले यसबाट एनालाइज गर्न सक्छौँ। त्यसमा हामीले हेऱ्यौँ भने चाहिँ फाइनेन्स सबभन्दा राम्रो छ, त्यस पछाडि डेभलपमेन्ट, त्यस पछाडि हाइड्रो पावर छ, अनि डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्स छ। तर यो चाहिँ विकलीमा र मन्थलीमा फरक हुनसक्छ। मन्थलीमा चाहिँ हामीले हेर्न सक्यौँ भने अघि हामीले ब्याङ्किङ हेरेको थियौँ, विकलीमा 8 नम्बरमा आएको थियो भने ब्याङ्किङले अघिल्लो वान मन्थको डाटाभन्दा विकलीमा चाहिँ पर्फर्मेन्स राम्रो दिँदैछ भनेर हामीले बुझ्न सक्छौँ। र मन्थलीमा नन लाइफ चाहिँ 8औँमा थियो भने अहिले फेरि विकलीमा गयो भने चाहिँ नन लाइफ 12औँतिर लास्टतिर गइरहेको छ भने चाहिँ नन लाइफको पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन भनेर हामीले यसबाट सजिलै थाहा पाउन सक्छौँ। यसबाट चाहिँ हामीले ट्रेडरहरू यो सेक्टरमा छ भनेपछि हजुरहरूले सेक्टर खोज्नलाई टेन्सन नगरे भयो, यसैबाट हजुरहरूले सेक्टर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि स्क्रिप्टको बारेमा चाहिँ अब स्क्रिप्टहरू चाहिँ आफूले इन्डिभिजुअल चार्ट प्याटर्न हेरेर डिसाइड गर्न सकिन्छ। अहिले हामीले हेऱ्यौँ भने यहाँ फाइनेन्स देखेको छ। ल यसलाई हामीले चाहिँ सेयर संसारमा एसएस प्रोमा पनि कम्पेयर गरौँ। एसएस प्रोमा चाहिँ हामीलाई के अप्सन अर्को दिएको छ भने यसमा चाहिँ नेप्सेको ऱ्याङ्किङ पनि गरेको छ। त्यो अनुसारले हजुरहरूले प्योर ट्रेडिङ गर्छु म भन्नुभयो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने नेप्सेको जुन ऱ्याङ्किङ छ त्योभन्दा हायर ऱ्याङ्किङ जसको छ त्यो सेक्टरमा मात्रै हजुरहरूले ट्रेडिङ गर्नुभयो भने चाहिँ नेप्सेभन्दा बेटर पर्फर्मेन्स अथवा बेटर प्रफिट निकाल्न सजिलो हुन्छ भनेर हामीले एनालाइज गर्न सक्छौँ। जस्तै अब नेप्सेभन्दा पनि वर्स पर्फर्मेन्स अथवा ब्याड पर्फर्मेन्स छ भने त्यो सेक्टरले चाहिँ हजुरहरूलाई धेरै गेन नदिन सक्छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ ब्याङ्किङ, इन्भेस्टमेन्ट। अहिलेलाई हाम्रो चार्मिङ सेक्टर भनेको रिपोर्ट अनुसारले पनि भ्यालिडेट के गर्दैछ भने रिपोर्ट चाहिँ सबैमा लागू हुँदैन। जुन सेक्टरको चाहिँ रिपोर्ट अनुसारले मोमेन्टम देखाइरहेको छ त्यो चाहिँ हाइड्रो पावरको हो। अहिले हाम्रो लगभग लगभग सबै सेक्टरको रिपोर्ट आउने क्रम जारी छ। त्यसमा पनि सबैभन्दा अघिल्लो वर्षभन्दा बेटर पर्फर्मेन्स भएको रिपोर्टहरूमा चाहिँ 1 नम्बरमा हाइड्रोलाई राखेको छ। त्यस पछाडि लाइफ इन्सुरेन्सको पनि राम्रो छ, बेटर पर्फर्मेन्स छ। त्यस पछाडि माइक्रो फाइनेन्स छ। अनि अरू फाइनेन्सको त रिपोर्टभन्दा पनि यसमा चाहिँ क्यापिटल गेनको लागि हेरिन्छ, प्योर ट्रेडिङको लागि हेरियो। ब्याङ्कको पनि रिपोर्ट एक्सपेक्टेड अनुसारको भन्दा नराम्रो नै छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कको राम्रो छ। ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ रिपोर्टलाई चाहिँ मार्केटले डिसाइड गरेको भनेर हामीले बुझ्न सक्छौँ। त्यसैको आधारमा अब ओभरअल हामीले सेक्टर सेलेक्ट गर्ने मेथड हजुरहरूले थाहा पाइहाल्नुभयो। अब हामी नेप्सेको चाहिँ विकली एनालाइस र नेप्सेको ओभरअल कस्तो कन्डिसन छ भनेर हामीले एनालाइज गर्छौँ। यसमा जस्तै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो 2780को लेभललाई चाहिँ ब्रेक नगरुन्जेलसम्म हामी प्योर ट्रेडिङको लागि चाहिँ जाँदैनौँ नेप्सेमा। जब चाहिँ यसलाई चाहिँ ब्रेक गर्छ त्यस पछाडि एग्रेसिभ ट्रेडरहरूको इन्ट्री पनि हुन्छ। अहिले चाहिँ साइडवेज जोनमा छ नेप्से र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन केही पनि छैन नेप्सेमा। जब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्न थाल्छ त्यस पछाडि चाहिँ हामीले अलिकति वाच जोनमा राख्नुपर्ने हुन्छ मार्केटलाई।
र इन्डिकेटरहरूको पनि अलिकति विक सिग्नल देखाइरहेछ इन्डिकेटरले। तर यो इन्डिकेटरको चाहिँ के हुन्छ भने अलिकति इन्डिकेटर भनेको चाहिँ ल्यागिङहरू हुन्छ, त्यही भएर इन्डिकेटर भन्दा पनि हामीले मेन फोकस भनेको चाहिँ प्राइस एक्सनमा हेर्नुपर्ने हुन्छ। प्राइस एक्सनमा कन्डिसन र स्ट्रक्चर कस्तो बनिरहेछ त्यही अनुसारले नै हामीले मोमेन्टम कस्तो आउँछ भनेर एक्सपेक्ट गर्न सक्छौँ। इन्डिकेटर भनेको चाहिँ ल्यागिङ हुन्छ, इन्डिकेटरको इन्फर्मेसन चाहिँ अलि ढिलो आउँछ। जति प्राइस एक्सन प्राइस चार्टले चाहिँ इन्फर्मेसन फास्ट दिन्छ त्यो चाहिँ अरू कुनैले पनि दिँदैन। र प्राइस एक्सनलाई क्यान्डललाई भ्यालिड गर्ने अर्को हाम्रो इन्डिकेटर भनेको चाहिँ भोल्युम इन्डिकेटर हो। त्यही भएर हाम्रो मेन फोकस भनेको चाहिँ प्राइस एक्सनको प्राइस क्यान्डलमा र त्यस पछाडि भोल्युमलाई फोकस गर्नुपर्ने हुन्छ। ओभरअलमा हामीले हेऱ्यौँ भने चाहिँ नेप्सेमा हामीले भनिसक्यौँ यो 2780को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ हाम्रो एग्रेसिभ इन्ट्री गर्न सकिन्छ ट्रेडरहरूले। त्यस्तै अब यसलाई अलिकति लङ्गर टाइम फ्रेममा हेरौँ, सर्ट टाइम फ्रेम भन्दा पनि अलि लामो समयको लागि विकली चार्टमा हेर्दाखेरि चाहिँ विकली चार्टमा पनि लगभग त्यही जोनलाई चाहिँ रेसिस्ट गरिरहेको छ मार्केटले भनेर बुझ्न सक्छौँ। ल अब यो ट्रेन्ड लाइन हामीले जुन यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी वेट एन्ड वाचमा बस्ने हो। जब यसलाई चाहिँ ब्रेकआउट गर्छ त्यस पछाडि हाम्रो एग्रेसिभ इन्ट्री पनि हुन्छ। र क्यान्डल त्यसलाई चाहिँ इन्डिकेटरको मेथडबाट हेऱ्यौँ भने चाहिँ हाम्रो हिस्टोग्रामहरू घट्ने क्रम जारी छ, हाम्रो हिस्टोग्रामहरू घट्ने क्रम जारी छ नेप्सेमा। त्यो भएको कारणले अब चाहिँ डिसाइडिङ फ्याक्टर चाहिँ हाम्रो नेक्स्ट विकले चाहिँ मार्केटलाई डाउन ट्रेन्ड लाने हो कि अप ट्रेन्ड लाने हो भनेर डिसाइड गर्छ। त्यही भएर नेक्स्ट विक चाहिँ इम्पोर्टेन्ट विकको रूपमा हामीले लिनुपर्ने हुन्छ। नेक्स्ट विकको इन्फर्मेसनको आधारमा चाहिँ हामीले अबको मार्केटको मोमेन्टम चाहिँ कता जाँदैछ भनेर हामीले डिसाइड गर्न सक्छौँ। त्यही भएर नेक्स्ट विकलाई चाहिँ क्रिटिकल विक भनेर हामीले राखेको छौँ। त्यस्तै नेप्सेको चार्ट त यही भयो। अब अर्को सेक्टरमा हाम्रो मोमेन्टम जुन हाम्रो रोटेसनबाट हेऱ्यौँ, सबैभन्दा चार्मिङ सेक्टर भनेर हामीले फाइनेन्सलाई भनेको थियौँ। फाइनेन्सको मोमेन्टम चाहिँ के छ भन्दाखेरि फाइनेन्स हाम्रो सानो रेजिस्टेन्स जोन थियो, त्यहीँबाट करेक्सन आएको छ। त्यही भएर यसलाई चाहिँ यो चार्ट प्याटर्नलाई ब्रेकआउट गरिसकेको छ। अब ब्रेकआउट पछाडि रिट्रेस पनि भइसकेको छ। अब नेक्स्ट विकको मार्केट र अब सन्डेदेखिको मार्केटले चाहिँ फाइनेन्सलाई यो टप लेभलसम्म पुऱ्याउँछ कि अथवा यो फल्स ब्रेकआउट भएको हो भनेर चाहिँ हामीले त्यहाँ बुझ्न सक्छौँ। अहिलेसम्मको हामीले स्ट्रक्चर हेऱ्यौँ भने चाहिँ फाइनेन्सले लगभग पुरानो टपलाई चाहिँ रिट्रेस गर्न अथवा ब्रेक गर्न जान्छ कि भनेर हामीले एक्सपेक्ट गरेको छौँ। र यसलाई ओभरअल हामीले विकली बेसिसमा पनि हेर्छौँ। विकली बेसिसमा अलि लामो टाइम फ्रेममा हेर्दाखेरि विकली बेसिसमा पनि लगभग त्यही जोनबाट रेस्ट खाएको छ, तर भोल्युम चाहिँ राम्रो आएको छ। इन्डिकेटरहरूले पनि अब विकली बेसिसमै पोजिटिभ सिग्नल दिन आँटेको छ। त्यो कारणले चाहिँ हामीले मार्केटको ट्रेन्ड र मोमेन्टम हेर्दाखेरि चाहिँ फाइनेन्सले पुरानो टपलाई चाहिँ ब्रेक गर्छ कि भन्ने एक्सपेक्टेसन छ। त्यही भएर फाइनेन्स सेक्टरमा हजुरहरू अहिले एक्जिट आउट भन्दा पनि हायर लेभलमै छ, यो अलिकति वाच जोनमा छ हाम्रो, किनभने टप लेभलबाट यो अहिले मार्केट त्यति लोवर लेभलमा होइन। त्यही भएर इन्ट्रीको लागि भन्दा पनि सेल चाहिँ अहिले नगर्ने, सेल चाहिँ लगभग यो टप लेभलमा गयो भने अलिकति सेल गरेर यसलाई ब्रेकआउट गर्यो भने फेरि इन्ट्री गर्न सक्नुहुन्छ रिस्क मिनिमाइज गर्नलाई चाहिँ। त्यो छैन भने यो लोवर लोवर लेभलमा पायो भने चाहिँ इन्ट्री गर्ने, नभए चाहिँ अहिले वेट एन्ड वाचमा बस्ने, आफूसँग छ भने होल्डिङ गर्ने। नयाँ इन्ट्रीको लागि चाहिँ अहिले त्यति फेभरेबल कन्डिसन हुँदैन। बरु यो टप लेभललाई ब्रेकआउट गरिसकेपछि हिजोको कन्डिसनमा छिरेको भए चाहिँ अलिकति हामीलाई प्रफिट हुन सक्थ्यो, तर अब यो टप लेभललाई ब्रेकआउट गरिसकेपछि चाहिँ फेरि फ्रेस इन्ट्रीको लागि पनि सजेस्ट गरिन्छ प्योर टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ। र हाम्रो विकली बेसिसमा पनि आरएसआई भनेको 60को लेभलमा छ, 65को लेभलमा। त्यही भएर आरएसआईलाई चाहिँ हामीले के हेर्न सक्छौँ भने यो 40को लेभल अथवा 50को लेभलभन्दा माथि गयो भने चाहिँ ट्रेडरहरू अलिक एक्टिभ हुने कन्डिसन आउँछ। त्यही भएर अहिले चाहिँ ट्रेडिङ जोनमै छ आरएसआईले पनि भनिरहेछ र हिस्टोग्रामले पनि एमएसिडीले पनि हामीलाई कन्फर्मेसन दिन मात्रै बाँकी छ फाइनेन्समा चाहिँ। त्यस पछाडि अर्को हामीले स्टक रोटेसनबाट पत्ता लगाएको सेक्टर ट्रेडिङको लागि भनेको चाहिँ हाइड्रो पावर हो। हाइड्रो पावरमा हजुरहरूसँग अप्सन चाहिँ धेरै छ, त्यही भएर स्टक सेलेक्सनको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ। सेक्टर त हजुरहरूले हाम्रो यो सेक्टर रोटेसनको त्यो नेप्से अल्फाकोबाट सेलेक्ट गर्नलाई सजिलो भइहाल्यो, तर स्टक सेलेक्सनको लागि चाहिँ हाइड्रो पावरमा अलिकति गाह्रो हुने देखिएको छ, किनभने हाइड्रो पावरमा धेरैवटा 90-91वटा स्क्रिप्ट भएको कारणले कुनै स्क्रिप्टको चाहिँ डाउन ट्रेन्ड मोमेन्टम छ, कुनै स्क्रिप्टको चाहिँ अप ट्रेन्ड मोमेन्टम छ। त्यही पनि अहिले चाहिँ हाम्रो हाइड्रो पावरको लागि चाहिँ प्रायः सबै सेक्टरको चाहिँ अप ट्रेन्ड मोमेन्टम हो हुने बेला हो, किनभने हाइड्रो पावरको रिपोर्टहरू चाहिँ लगभग फर्स्ट क्वार्टरमा हामीले भन्दै आएको छौँ। फर्स्ट क्वार्टरमा चाहिँ यसको फ्यान्टास्टिक रिपोर्ट आउने गर्छ।
त्यो कारणले पनि अब सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरको रिपोर्टहरू चाहिँ यिनीहरूको फर्स्ट क्वार्टरको भन्दा कम पर्फर्मेन्स भएको देखिन सकिन्छ। यसलाई चाहिँ केले पनि फेभर गर्न सक्छ भने हाम्रो फर्स्ट क्वार्टरमा चाहिँ कस्तो कन्डिसन हुन्छ भने बर्खा भर्खर सकिएको हुन्छ, बर्खा सकिएको कारणले पानीको फ्लो रन अफ रिभर अनुसारले हाम्रो हाइड्रो पावरहरू बनेको हुन्छ नेपालमा। त्यही भएर यसलाई चाहिँ पानीको फ्लो अनुसारले नै रिपोर्टमा पनि असर गर्ने कारणले यसको रिपोर्टहरू चाहिँ राम्रो आउने कन्डिसन हुन्छ। त्यही भएर हामीले म्याक्सिमम् हाइड्रो पावरहरूको ओभरअल रिपोर्ट हेऱ्यौँ भने कुनै कुनैको त 50 इपिएससम्म निकालेको देखिएको छ, तर त्यसलाई चाहिँ पछि फोर्थ क्वार्टर पुगुन्जेलसम्म त्यसलाई त्यो सस्टेन गर्ने कन्डिसन चाहिँ हुँदैन, किनभने म्याक्सिममको चाहिँ फर्स्ट क्वार्टरमै रिपोर्ट राम्रो आउने कारणले अहिले चाहिँ के गरिदिएको हुन्छ भने फर्स्ट क्वार्टरको इपिएस जति 7 आयो भने 7 into 4 direct automatic simple math गरेर 7 इन्टु 4 गरेर 28 निकालिदिन्छ हाम्रो एनुअलाइज इपिएस। तर त्यस्तो कन्डिसन चाहिँ मार्केटमा यस सिम्पल त्यस्तो चाहिँ कन्डिसन कहिले पनि हुँदैन। यो क्वार्टरमा 7 कमायो भने नेक्स्टमा पनि 7, अर्कोमा पनि 7, अर्कोमा पनि 7 भन्ने चाहिँ त्यस्तो खालको कन्डिसन चाहिँ कहिले पनि हुँदैन। त्यही भएर हो चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ त्यो कन्डिसन झन् एप्रुभ हुँदैन, किनभने पानीको फ्लोले डिसाइड गर्ने हो र फर्स्ट क्वार्टरमा पानीको फ्लो धेरै हुन्छ, त्यही कारणले रिपोर्ट अथवा इपिएस हाई देखिन सक्छ। नेक्स्ट क्वार्टरदेखि चाहिँ पानीको फ्लो पनि कम भएको कारणले इपिएसहरूको पनि अलिकति डाउन ट्रेन्ड देखिन्छ। तर त्यही अनुसारमा ब्याङ्किङमा हेऱ्यौँ भने चाहिँ ब्याङ्किङमा चाहिँ फर्स्ट क्वार्टरको इपिएस चाहिँ नराम्रो आउँछ, फोर्थ क्वार्टरमा चाहिँ राम्रो आउँछ। त्यही भएर हामीले कुन सेक्टरको मोमेन्टम कहिले राम्रो आउँछ भनेर त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ मार्केटमा हामी ट्रेडर र इन्भेस्टर भयौँ भने। त्यही भएर सिजनल इन्भेस्टरहरूले के हेर्छ भने सिजनल चाहिँ कुन चलिरहेको छ भनेर पनि डिसाइड गर्छ। र ओभरअलमा चाहिँ अहिले लगभग फाइनेन्स चाहिँ टप टप जोनमा पुगेको छ, तर हाइड्रो अहिले मैले ट्रेडिङको लागि नम्बर 1 स्क्रिप्ट जस्तै हाम्रो सेक्टर रोटेसनले त फाइनेन्सलाई देखायो, तर नम्बर 1 ट्रेडिङको लागि सजेस्ट गर्नु पऱ्यो भने चाहिँ हाइड्रो पावर सेक्टर सजेस्ट गर्छु र त्यसमा चाहिँ हजुरहरूले स्क्रिप्ट चाहिँ फेरि एनालाइज गर्नुपर्ने हुन्छ। स्क्रिप्ट एनालाइजमा चाहिँ अलिकति गाह्रो हुनसक्छ किनभने यसमा धेरैवटा स्क्रिप्ट छ। र विकली चार्टमा चाहिँ के बनिरहेको छ भन्दाखेरि विकली चार्टमा पनि यसको चाहिँ कन्डिसन जुन हाम्रो नेप्सेको कन्डिसनभन्दा पनि यिनीहरू चाहिँ अलिकति अपवार्डमा मोमेन्टममा फास्ट छ, नेप्सेभन्दा अलिकति फास्टमा मोमेन्टम भइरहेछ। जस्तै ब्याङ्कमा हेऱ्यौँ भने चाहिँ ब्याङ्कमा चाहिँ नेप्सेभन्दा अलिकति पछाडि छ ब्याङ्किङ, त्यही भएर हामीले यसमा चाहिँ लगभग क्रसओभर आउने कन्डिसन छ। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट पनि राम्रो आउने कन्डिसनले यसको मोमेन्टम चाहिँ हामीलाई फन्डामेन्टलले पनि साथ दिएको भएर हाइड्रोको मोमेन्टम राम्रो देखिएको हो। ओभरअलमा हाइड्रोको यति नै भयो। त्यस पछाडि माइक्रो फाइनेन्स अर्को थर्डमा हामीले सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ सेक्टरमा माइक्रो फाइनेन्स सेलेक्ट गरेको छ। र माइक्रो फाइनेन्सको पनि हाम्रो जुन यो चार्ट प्याटर्न छ ट्रायङ्गुलर प्याटर्न, यसको टप लेभलमा कारोबार भइरहेछ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ एग्रेसिभ ट्रेडरहरूको इन्ट्री हुन्छ। यहाँसम्म चाहिँ अहिले ट्रेडरहरू इन्ट्री भइसकेको छैन, मोमेन्टम आउन खोज्दैछ। अब यसलाई ब्रेक गरिसकेपछि मात्रै ट्रेडरहरूको आँखा यसमा चाहिँ मजाले जान्छ। र यसको हामीले ओभरअल विकली प्याटर्नमा चाहिँ के बनिरहेको छ भन्दाखेरि विकली चार्ट प्याटर्न हामीले हेऱ्यौँ भने पनि त्यही कन्डिसन छ। यो हामीले यहाँ इन्डिकेटरबाट हेऱ्यौँ भने चाहिँ जुन फाइनेन्स र डेभलपमेन्ट, फाइनेन्स र हाइड्रोमा जुन क्रसओभर आउन आँटेको थियो त्यस्तो कन्डिसन चाहिँ माइक्रो फाइनेन्समा अलिकति बनिसकेको छैन विकलीमा। त्यही भएर यसको लागि चाहिँ अलिकति एक दुई हप्ता अझै लाग्न सक्छ भनेर हामीले डिसाइड गर्न सक्छौँ कन्फर्मेसनको लागि चाहिँ। त्यही पनि तर मोमेन्टम भोल्युम अनुसारले चाहिँ राम्रो मोमेन्टम देखाएको कारणले यसको पनि हामीले के हुन्छ भने मार्केटमा अहिले हाम्रो रिपोर्टको आधारमा चाहिँ हेर्दाखेरि चाहिँ जस्तै हामीले के एनालाइज गर्न सक्छौँ भने जब इन्ट्रेस्ट रेटहरूको चाहिँ ब्याजको रेट कम हुँदै जान्छ त्यो भयो भने चाहिँ नेपालमा दुईवटा सेक्टरलाई सबभन्दा छिटो फाइदा गर्ने हो। एउटा भनेको हाइड्रो पावर भयो, त्यस पछाडि नेक्स्ट भनेको माइक्रो फाइनेन्स, किनभने यिनीहरूले ब्याङ्कबाट लिने हो, त्यसको असर चाहिँ डाइरेक्ट यिनीहरूको प्रोफिटमा पर्ने भएको कारणले माइक्रो फाइनेन्स र हाइड्रो पावरलाई चाहिँ राम्रो रिपोर्ट निकाल्न इन्ट्रेस्ट रेट ब्याजदर कम भएको बेला फाइदा गर्छ। र ब्याजदर कम भएको बेला घाटा हुने सेक्टर चाहिँ कुन हो भन्दाखेरि चाहिँ हाम्रो नन लाइफ र लाइफहरू हुन्छ, किनभने यिनीहरूको म्याक्सिमम पोर्सनहरू चाहिँ यिनीहरूले फिक्स्ड डिपोजिटमा राख्ने गर्छ। अनि बिमा समितिले पनि जम्मा 15%सम्म बिमा पुँजीको 15%सम्म मात्रै तिमीहरूले स्टक मार्केटमा लगानी गर्न पाउँछौ भनेको छ। त्यस पछाडि 85% प्रोफिट त पैसा त बिमा पुँजी त यिनीहरूले फिक्स्ड डिपोजिट अथवा बोन्ड अथवा डिभेन्चरमा लगानी गर्ने भयो। त्यो कारणले पनि तिनीहरूको रिपोर्टहरूमा चाहिँ अहिले हामीले रिपोर्ट पनि हेर्न सक्छौँ, तिनीहरूको रिपोर्टहरू चाहिँ खस्किँदै गएको भनेर हामीले एनालाइज गर्न सक्छौँ। र अहिले लाइफको र नन लाइफमा सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ लाइफको रिपोर्ट चाहिँ नन लाइफभन्दा राम्रो आएको छ। यसलाई चाहिँ केले पनि असर गर्यो भने नन लाइफलाई चाहिँ हाम्रो जुन बाढी आएको थियो यसको चाहिँ त्यो प्रिमियमहरू जुन भत्केको थियो त्यसको लागि चाहिँ पैसा रिटर्न गर्नु परेको कारणले नन लाइफको रिपोर्ट नराम्रो आएको छ र यसको इफेक्ट चाहिँ नेक्स्ट क्वार्टरसम्म पनि देखिन सक्छ नन लाइफको। त्यही भएर नन लाइफलाई चाहिँ अब पर्चेसिङको लागि चाहिँ अहिलेभन्दा पनि अलिकति अब वान विकको सिनारो पछाडि कतिको मार्केट डाउन ट्रेन्ड हुन्छ अथवा मोमेन्टम कस्तो बनाउँछ त्यो अनुसारले चाहिँ नन लाइफलाई हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्कको चाहिँ मैले भन्दै आएको थिएँ, यो च्यानलभित्र रहन्जेलसम्म कन्डिसन एकदम राम्रो छ। यसको पनि मोमेन्टम लास्ट विकदेखि राम्रो हुँदै आएको र विकली चार्टमा पनि यसलाई हेरौँ हामीले, विकली ओभरअल विकलीमा हेर्दा पनि लगभग त्यही त्यही कन्डिसन छ। ल यसले पनि क्रस ओभर दिने कन्डिसनमा मार्केटमा आइपुग्न आँटेको छ डेभलपमेन्ट ब्याङ्क। त्यही भएर यसलाई चाहिँ मैले फर्स्ट र सेकेन्ड हाइड्रो भने, त्यस पछाडि फाइनेन्स छ, त्यस पछाडि माइक्रो फाइनेन्स र डेभलपमेन्टको चाहिँ लगभग उस्तै उस्तै देखिएको छ हामीले स्ट्रक्चर हेऱ्यौँ भने। र लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो जुन यो ट्रायङ्गुलर प्याटर्न छ यसलाई ब्रेकआउट गरेर रिट्रेसको लागि आएको हो कि भनेर मार्केटमा बुझाइरहेको छ। र यसलाई चाहिँ ओभरअल विकली चार्ट प्याटर्नमा हेऱ्यौँ भने चाहिँ के देखिरहेछ भने रिजेक्सन लगभग खाएको छ, यसले पनि क्रस ओभर देला देला जस्तो छ। त्यही भएर नेक्स्ट विक चाहिँ हाम्रो मार्केटको लागि चाहिँ अलि इम्पोर्टेन्ट विक हो भनेर हामीले सबै सेक्टरबाट पनि हामीले एनालाइज गर्न सक्छौँ। र यिनीहरूको रिपोर्ट पनि मैले ओभरअल हेरेको थिएँ, सबै रिपोर्ट हेरिसकेको छैन। सबै रिपोर्ट आइसकेपछि म इन्सुरेन्सहरूको रिपोर्टको पनि असर मार्केटमा कस्तो पर्न सक्छ भनेर त्यसको भिडियो लिएर आउनेछु। त्योभन्दा अगाडि ओभरअल मार्केटमा कस्तो चाहिँ रिपोर्ट आयो भनेर हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ लगभग नन लाइफको भन्दा रिपोर्ट अलिकति राम्रो देखिएको छ ओभरअलमा चाहिँ। त्यही भएर मोमेन्टम पनि लाइफ इन्सुरेन्समा नन लाइफ भन्दा अलि राम्रै देखिएको हामीले यहीँबाट चार्ट प्याटर्नबाट पनि बुझ्न सक्छौँ। त्यस पछाडि ब्याङ्किङको चाहिँ हामीले भन्दै आएको छौँ, यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हजुरहरू ब्याङ्किङलाई इन्ट्री नगर्नु, किनभने ब्याङ्किङको मोमेन्टम चाहिँ अलिक ढिलो आउँछ, किन एकुमुलेसन धेरै हुन्छ यसमा, यो अलिकति हाई क्याप कम्पनीहरू हो, त्यही भएर यसको मोमेन्टम त्यति अरू सेक्टर फाइनेन्सको जस्तो फास्ट मोमेन्टम आउँदैन। त्यही भएर ब्याङ्किङको चाहिँ जुन यो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन, यसलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि त्यति सजेस्ट गरिँदैन। तर जसले चाहिँ लामो टाइम फ्रेम इन्भेस्टमेन्ट गर्छु भनेर भन्नुहुन्छ त्यो उहाँहरूले चाहिँ अलिकति लोवर लेभलमा इन्ट्री गर्दै गर्दा हुन्छ। हामीले विकली चार्ट प्याटर्नमा पनि हेरौँ, लगभग यसको चाहिँ सबैभन्दा ढिलो जस्तो देखेको छ। अरूको चाहिँ क्रस ओभर आउन आँटेको छ र ब्याङ्किङमा चाहिँ क्रस ओभर त्यति देखाएको छैन। त्यही भएर यसले चाहिँ लगभग लगभग यो हाम्रो 1400को लेभलमा फेरि पनि रिट्रेस गर्न आउँछ कि भन्ने कन्डिसन बनाइसकेको छ। र फेरि मार्केटले नै डिसाइड गर्ने हो अब पोलिसी के आउँछ। मौद्रिक नीतिको हाम्रो समीक्षा पनि लगभग आउन आँटेको छ, त्यसमा मौद्रिक नीतिको समीक्षामा अलिकति पोजिटिभ भाइब्स राष्ट्र ब्याङ्कले क्रिएट गर्न सक्यो भने फेरि मोमेन्टम यहीँबाट माथिल्लो मोमेन्टम लिन पनि सक्छ। त्यसलाई चाहिँ अब पोलिसी र हाम्रो मार्केटको कन्डिसन र मार्केटको कन्डिसनले डिसाइड गर्ने हुन्छ। त्यस पछाडि अर्को हामीले नन लाइफ पनि सेक्टर हेऱ्यौँ। नन लाइफको चाहिँ अलिकति मोमेन्टम त्यति राम्रो देखिएको छैन हेर्दाखेरि, र यसलाई चाहिँ यो चार्ट प्याटर्नलाई भ्यालिड गर्नलाई चाहिँ हाम्रो रिपोर्टहरूले पनि त्यति साथ दिएको छैन। लगभग दुई चारवटाको चाहिँ राम्रो रिपोर्ट आएको छ। त्योदेखि बाहेक ओभरअलमा हामीले रिपोर्ट एभरेजिङमा गरेर हेऱ्यौँ भने चाहिँ ओभरअल एभरेजिङमा चाहिँ नन लाइफको रिपोर्ट लगभग अहिलेसम्मको लगभग नराम्रो रिपोर्टमै देखिएको छ, किनभने यिनीहरूमा धेरै नै लसमा देखिएको कम्पनीहरू पनि अहिले देखिएको छ। जुन हाम्रो ब्याङ्किङमा चाहिँ लगभग कुनै पनि कम्पनी लसमा चाहिँ देखिएको थिएन, डिस्ट्रिब्युटेबल इपिएस चाहिँ थिएन उनीहरूसँग, कमाउनु चाहिँ कमाएको थियो, तर नन लाइफहरू दुई चारवटा नन लाइफले चाहिँ नकमाएको कन्डिसन पनि छ। त्यस्तो कन्डिसन भनेको चाहिँ माइक्रो फाइनेन्समा पनि नकमाउने कन्डिसनहरू पनि छ, तर माइक्रो फाइनेन्समा चाहिँ प्रोभिजनमा राखेको कारणले कमाए पनि इन्ट्रेस्ट इन्कमलाई चाहिँ प्रोभिजनमा राख्नु परेको कारणले उनीहरूको अलिकति इन्कम नदेखिएको पनि नदेखिएको हुनसक्छ। हामीले एक दुईवटा रिपोर्ट एनालाइज गरेको थियौँ। त्यही भएर नन लाइफको कन्डिसन चाहिँ अहिले त्यति राम्रो देखिएको छैन। नन लाइफ चाहिँ हजुरहरूले लगभग यो लोवर लेभलसम्म, तर फेरि नेपालको मार्केटमा के चाहिँ हुन्छ भने रिपोर्ट नराम्रो आएको बेला पर्चेस गर्ने भन्ने हुन्छ, त्यस्तो कन्डिसन देखिरहेछ। तर त्यसलाई चाहिँ हामीले त्यो सधैँ हुन्छ भन्ने हुँदैन मार्केटमा। त्यही भएर हामीले चाहिँ यसलाई लोवर लेभलसम्म चाहिँ अलिकति पर्खिनु पर्ने हो कि यो तल्लोको ट्रेन्ड लाइनसम्म चाहिँ भनेर हामीले बुझ्न सक्छौँ नन लाइफको लागि चाहिँ। अर्को रेसिस्ट खाइरहेको मार्केट भनेको चाहिँ हाम्रो होटल सेक्टर हो। होटल सेक्टरको चाहिँ हामीले ओभरअल पिक्चर हेऱ्यौँ भने जुन हाम्रो यो बियर मार्केट हामी 1800 2200को लेभलमा चाहिँ 2 वर्ष अगाडि मस्त खेलिरहेको थियौँ, त्यो लेभलकोदेखि नै होटलले चाहिँ बुम मार्केटमा बुल ल्याइसकेको थियो। होटलमा चाहिँ बुल आइसकेको थियो, तर मार्केट चाहिँ साइडवेज जोनमा थियो। त्यस पछाडि लामो कन्सोलिडेट पछाडि माथि गएर मार्केट फेरि तल करेक्सन आइरहेको छ होटलमा।
त्यही भएर एग्रेसिभ इन्ट्री इन्भेस्टरहरूको लागि चाहिँ अहिले होटल इन्ट्री गर्ने बेला चाहिँ होइन, ट्रेडिङको लागि चाहिँ फेरि सजेस्ट गरिन्छ। ट्रेडरहरूले चाहिँ लगभग प्राइस को पोइन्ट भन्दा पनि उनीहरूले चाहिँ मोमेन्टम क्याच गर्ने हो। ट्रेडरले चाहिँ मोमेन्टम क्याच गरेर ट्रेडिङ गर्ने हो र इन्भेस्टरहरूले चाहिँ बटम फिसिङ र प्राइसलाई बढी फोकस गर्छ। लो प्राइसमा बटमिङ फेजको स्क्रिप्टहरू चाहिँ किन्ने गर्छन् इन्भेस्टरहरूले। ट्रेडरहरूले चाहिँ जुन जुन सेक्टरमा मोमेन्टम छ त्यही सेक्टरलाई चाहिँ उनीहरूले चुज गर्छ। जस्तै हामीले त्यहाँबाट पनि स्टक रोटेसनको माध्यमबाट पनि कुन सेक्टरमा मोमेन्टम छ भनेर हामीले सजिलै तरिकाले थाहा पाउन सक्छौँ। त्यो कारणले हेर्दाखेरि पनि होटलमा पनि लगभग नेप्सेभन्दा अलिकति खराब पर्फर्मेन्स भइरहेछ, तर मोमेन्टम चाहिँ देखाइरहेछ। त्यही भएर अलि लामो समयसम्म म होल्ड गर्छु भन्दाखेरि चाहिँ होटलभन्दा पनि हजुरहरूले ब्याङ्किङलाई लिन सक्नुहुन्छ, तर मोमेन्टम चाहिँ म सर्ट टर्मको गेन गर्छु भन्यो भने चाहिँ होटल पनि लिन सक्नुहुन्छ। र होटलमा चाहिँ स्ट्रक्चर के बनिरहेछ भने जुन यो 7000, 6900, 6900, 500 लगभग यो रेन्ज छ, जुन हाम्रो यो एक्चुअल भन्दाखेरि 6900को रेन्ज, यसलाई ब्रेकआउट गरेर 7000को जोनमा नजाउन्जेलसम्म चाहिँ पर्सनल्ली म भएको भए चाहिँ ट्रेडिङ गर्दिनँ थियो होटलमा, किनभने कि यसलाई ब्रेकडाउन गर्न सक्छ कि यसलाई ब्रेकआउट गर्न सक्छ। जब ब्रेकआउट हुन्छ त्यस पछाडि चाहिँ म इन्ट्री गर्थेँ। ब्रेकआउट नहुन्जेलसम्म चाहिँ होटलबाट चाहिँ म लगभग साइडवेज जोनमा गएको बेला चाहिँ यसलाई वेट एन्ड वाच मात्रै राख्ने, स्क्रिप्ट सेलेक्सन बरु गर्न सकिन्छ। त्यस पछाडि जब ब्रेकआउट हुन्छ त्यस पछाडि मात्रै हामीले ट्रेडिङ पोजिसन लिनुपर्ने हुन्छ होटलमा। इन्भेस्टमेन्टको लागि चाहिँ अहिले होटललाई भन्दा पनि अरू सेक्टर, जुन सेक्टर चाहिँ इन्भेस्टमेन्टको लागि लायक छ त्यो सेक्टरहरूमा चाहिँ इन्भेस्टिङ गर्न सक्नुहुन्छ। हुन्छ, ओभरअल हामीले विकली पिक्चर लिएर मार्केटमा आज हाम्रो विकली एनालाइस र हाम्रो ट्रेडरहरूले चाहिँ कसरी सेक्टर चाहिँ सेलेक्ट गर्न सक्छ, सजिलो माध्यमबाट हामीले सेक्टर चाहिँ कुन सेक्टरमा मोमेन्टम छ भनेर कसरी सेलेक्ट गर्न सकिन्छ भनेर हामीले भिडियो लिएर आयौँ। र ओभरअल विकली समरी चाहिँ हामीले मार्केटको लिएर आयौँ, स्टक हामीले सेक्टरको विकली समरी पनि ल्यायौँ र नेप्सेको विकली समरी पनि ल्यायौँ। हुन्छ ल, हुन्छ, आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस्, लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट पनि गर्नु। कमेन्ट गरेको स्क्रिप्टको बारेमा चाहिँ म डिटेल इन्फर्मेसन फन्डामेन्टल सहितको लिएर आउने नै छु। हस्, thank you.